जुन दिनदेखि यो नानीले केस हाल्यो नि, यो त सबै सोयनिज गरेर यिनीहरूले षड्यन्त्र रचेर यसलाई फसाएका हुन् बाबु।
यो योजनाबद्ध तरिकाले
यो योजना गरेरै फसाएका हुन्। अब 1 गते न्याय दिनुहुन्छ भन्ने हामीलाई पनि लाग्छ बाबु।
सम्भावना बलियो छ हैन?
न्यायालयले सम्भावना बढी छ, सम्भावना बढी छ, उहाँहरूले न्याय दिनुहुन्छ होइन।
सम्भावना चाहिँ बलियो बढी छ हैन?
न्याय मरेको छैन देशमा होइन, कसैको पनि आत्मा टुटाउन हुँदैन, न्याय मरेको छैन।
हो हो हो।
ऊ एउटा खेलाडी हो। पानी चाहिँ श्रावण महिनादेखि अत्याधिक पानी पर्छ।
श्रावण महिनादेखि हैन?
श्रावण महिनाको 3 गतेदेखि अत्याधिक पानी पर्छ, कार्तिकको 4 गतेसम्म है।
हजुर।
Subscribe now and press the bell icon.
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग चर्चित माता सीता देवी माता हुनुहुन्छ। खास गरी हामी यो वर्षको बाढी पहिरो देखि लिएर सन्दीप लामिछानेको विषयमा केन्द्रितहरू कुराकानी गर्दैछौँ। माताजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर भाइ धन्यवाद, नमस्कार, शान्ति, शुभ सन्ध्या।
आराम हुनुहुन्छ
हजुर आरामै छु बाबु, हजुरहरू पनि हजुर।
माताजी? यसपालि चाहिँ धेरै मान्छेहरूले पानी बढी पर्ने सम्भावना देखेको भनिरहेका छन्। यहाँले चाहिँ के देख्नु भएको छ? दिव्य दृष्टिले के भन्नुहुन्छ यसपालि बाढी पहिरो पानी पर्ने सम्भावना कति?
यस्तो हो नि यस्तो अब हाम्रो हिउँदे खेती अनुसार, हिउँदे मौसम अनुसार, बर्खे अनुसारको यो पानी चाहिँ पर्न पर्ने हो बाबु। अब पानीको बर्सात चाहिँ यति बेला के छ भने समय र समग्रले गर्दा पानी नपरेर भजन आरती कीर्तन गरेर भए पनि भगवान्लाई इन्द्रलाई पानी रच्न पर्ने बाध्यता पनि भएको थियो अस्ति अस्ति होइन।
हजुर।
मान्छेहरूले धर्म क्षेत्रमा त्यति विश्वास गर्दैनन्, भगवान्लाई नरचेसम्म केही पनि छैन बाबु। हजुर यसै झर्दै जाँदाखेरि भर्याङमा यसो चिप्लिनु भयो भने ए भगवान् भन्न मन लागिहाल्छ होइन। त्यो भएपछि हामीले भगवान्लाई नरचेसम्म त उपाय नै छैन। ओम नमः शिवाय छैन उपाय हो। यो सबै भगवान र इन्द्रको खटन हो। पानी चाहिँ श्रावण महिनादेखि अत्याधिक पानी पर्छ।
श्रावण महिनादेखि होइन?
श्रावण महिनाको 3 गतेदेखि अत्याधिक पानी पर्छ, कार्तिकको 4 गतेसम्म है।
हजुर। ए आमामा, दसैँको बेलासम्म पर्छ पानी।
बुझ्नुभयो? मैले एकदमै पानी पर्छ।
मान्छे यो वर्ष पानी धेरै पर्ने सम्भावना छ होइन?
पानी पर्ने सम्भावना देखिएको छ। मैले भने नि श्रावण महिनादेखि उता पानी अत्याधिक कार्तिकको 4 गतेसम्ममा अत्याधिक पानी पर्ने सम्भावना देखिएको छ।
अहिले चाहिँ तर पानी परिरहेछ नि, हेर्नु त वैशाखको अन्तिम हुन लाग्यो, गर्मी बढिरहेछ, पानी पर्दैन।
अहिलेको समय त यस्तो हो बाबु, अहिले पानी परेन र त मैले अघि नै भने हावाहुरी पनि कस्तो रुखो खालको चलिरहेको छ के।
हो, हावाहुरी मात्रै चल्छ। एकदम कडा के चैत।
अब सुन्नु न, अब यो हावाहुरी लगायत पानी पर्ने मौसम अनुसारको पहिला पहिलाको सम्झिनु न, हामी बच्चा हुँदा नि कस्तो ट्याक्क के अब त्यही अनुसारको हिउँद होस्, बर्खा होस्, वसन्त ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु अनुसारले पानी कुन मौसममा के हुनपर्छ त्यो ट्याक्क हुन्थ्यो कि बाबु। हामी सानो सानो हुँदाखेरि पनि मौसम कति राम्रो शीतलहर हुन्थ्यो। हजुरले अहिले कतै शीतलहर देख्नुहुन्छ बाबु?
त्यही त छैन। हो हो
बुझ्नुहुन्छ? कतै हिँड्दाखेरि हामी कस्तो कडक कडक चप्पलहरू बस्थ्यो, शीत पर्थ्यो। अहिले कहीँ पनि कतै शीत पर्दैन बाबु।
हो।
किनभने अब हाम्रो देशमा धर्महरू नष्ट हुँदै गएको छ होइन। भगवान देवी देवताहरू र यो मातृभूमि रिसाएपछि पानी पर्न नि कठिन हुन्छ। अनि कतिसम्म तिमी अनि उहाँ भगवान देवी देवताहरूले नि च्यालेन्ज लिनुहुन्छ क्या मानव जातिसँग
त्यही भएर अल्पवृष्टि जस्तो भएको छ होइन?
हो। सुन्नु न, च्यालेन्ज लिनुहुन्छ, ल तिमीहरूलाई मैले यतिसम्म सताउँछु, कतिसम्म मलाई सम्झिन सक्छौ भनेर उहाँले पनि रिसाउनुहुन्छ, एकदमै प्रतीक्षा गरिराख्नुहुन्छ होइन।
पानी कम पर्यो। ए भगवान रिसाउँदाखेरि यस्तो हुन्छ होइन?
अनि उहाँलाई उहाँको नाम तप जप गरेपछि बल्ल अस्ति पनि पोखरामा कता विभिन्न ठाउँमा कीर्तनहरू धेरै गर्नुभयो, अनि बर्सात भयो होइन।
हो हो
हाम्रो रीतिरिवाज छ, कुनै ठाउँमा भन्नुहुन्छ भ्याकुताको विवाह गऱ्यो भने विवाह पानी पर्छ भन्नुहुन्छ होइन। पानी भनेको त हाम्रो हिउँद बर्खा जुनसुकै सिजनमा पनि महिनाको एक दुई पटक पानी पर्न पर्छ बाबु। त्यो भयो भने खेती राम्रो हुन्छ, किसानहरूलाई काम गर्न पाउँछन्, ऊर्जा बढ्छ होइन। अहिलेको त समय नै यस्तो छ बाबु, समय ठिक छैन, जतासुकै एकदम भ्रष्ट उदम भ्रष्ट छ बाबु, देशमा शान्ति छैन होइन।
हो हो। त्यही हिसाबले पनि प्रकृतिले पनि अब देशमा राम्रा मान्छेहरूभन्दा नराम्रा मान्छेहरू धेरै भएपछि प्रकृतिले ठग्छ होइन?
प्रकृतिले धेरै ठग हो, प्रकृतिले ठगिरहेको छ।
प्रकृतिले पनि हामीलाई हेप्छ।
यो सबै प्रकृतिको र भगवानको then हो बाबु। हेर्नु, यो उहाँले पनि प्रकृतिले पनि धेरै मानव जातिले अहिले यो धेरै देशमा कति भइरहेका छन् घटना, कति भइरहेका छन्। मैले एउटा न्युज पढिरहेको थिएँ, कता हो एउटा जिउँदै मान्छेलाई तारले बाँधेर आगो लगाइदियो अरे, ती कतिसम्म निष्ठुरी छन्।
नेपालमै भएको घटना हो त्यो। हो हो, मैले पनि हेरेको थिएँ।
त्यही त सुन्दै थिएँ मैले आज कता न्युजमा है। अब यतिसम्म निष्ठुरी छन् मान्छेहरू, पापी भए, सबैको ब्लड तात्यो होइन। भगवान देवी देवताहरूले पनि सहन छोड्नुभयो।
ए मान्छेको धेरै भयो भने भगवान रिसाउँछन् अनि प्राकृतिक कुराले पनि हामीलाई सताउँछ।
पाप धेरै भयो बाबु। अब सुन्नु न, पहिला पहिला हो, पहिला पहिला मठ मन्दिर जाँदाखेरि छुट्टै किसिमको ऊर्जा हुन्थ्यो होइन। कुनै मन्दिरको देवालय जहाँ गएर देवालयमा टेक्ने बित्तिकै मान्छेहरूलाई कस्तो सिद्धि प्राप्ति भयो जस्तो हुन्थ्यो। अहिले भगवान् देवी देवताहरू धेरै ठाउँमा रिसाइरहेको अवस्था छ बाबु। यो कुरा बुझ्न सबैलाई आवश्यक छ है। अब हामी यो धरती माटो जमिन हामीलाई यो पानी ऊर्जा जतिखेर नै आवश्यक पर्ने चिज हो बाबु है। त्यो भएको भएर हामीले धर्मलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अहिले देशमा शान्ति छैन बा, के गर्ने, यस्तै छ।
अलिकति सन्दीप लामिछाने विषयमा कुराकानी गरौँ माताजी।
हजुर।
यहाँले पनि यो विषयमा पटक पटक आफ्नो कुराहरू राख्दै आउनु भएको छ। हामी अब यो विषयमा धेरै कुराकानी त गर्दैनौँ, तैपनि अब सन्दीप लामिछानेलाई धेरैले फसाइएको हो भनेर त अभियन्ताले बोल्नु भएको छ।
अब
यहाँले पनि त्यो विषयमा प्रष्ट धारणा राखिराख्नु भएको छ।
हजुर।
अब सन्दीप लामिछानेले केही दिन अगाडि मात्रै, हप्ता 10 दिन भयो होला, म चाहिँ षड्यन्त्रको शिकार भएको हो, मलाई फसाइएको हो, मलाई फसाउनेहरूलाई पनि धन्यवाद भन्नाले त्यो अलिकति खुसी नभई नभई उहाँले त्यो कुरा देख्नुभयो। त्यसको केही घन्टापछि फेरि मलाई षड्यन्त्र गर्नेहरूको म एक एक नाम सार्वजनिक गरिदिन्छु, त्यो दिन छिट्टै आउनेछ पनि भन्नुभयो।
होइन होइन।
यसको अर्थ उहाँले स्पष्ट रूपमा मलाई षड्यन्त्र भएको कुरा भएको हो भन्ने कुरा प्रष्ट राख्नुभयो। र अस्ति केही अभियन्ताहरूले मेरा विरुद्धमा जस्तो माइती गर्न कोही आउँछ नि, बलात्कारी सन्दीप लामिछानेलाई फाँसी दिए भन्ने तरिकाले कुराहरू छ नि, त्यसले गर्दा पनि उनी एकदमै भन्नाले दुखी भएको कुराहरू रहेछ।
हो।
यस हिसाबले उनी आफैले प्रष्टसँग मलाई फसाएको भनेर भनेको देख्दाखेरि चाहिँ अब चाहिँ सन्दीपलाई फसाएको हो भन्ने कुरा चाहिँ प्रष्ट भएन माताजी।
परष्ट हो बाबु। अब सोधिहाल्नु भयो होइन, बाबुको बारेमा सन्दीपको बारेमा मैले धेरै पटक बोली पनि राखेको छु होइन। सन्दीप लामिछानेको के छ भने अब सुरुबाटै सबै कुराहरू स्पष्ट भन्न त मन लागेको थियो, भिडियो लामो होला होइन। अब एउटा केटाकेटी मिले गए, उनीहरू साथी हो, चियापान गरे बसे, त्यो उनीहरूको आफ्नो पर्सनालिटी लाइफ थियो। यो नानीले बलात्कारको केस भनेर 20 दिनपछि गएर केस हाल्यो नि त। जुन दिनदेखि यो नानीले केस हाल्यो नि, यो त सबै सोयनिज गरेर यिनीहरूले षड्यन्त्र रचेर यसलाई फसाएका हुन् बाबु।
योजनाबद्ध तरिकाले
यो योजना गरेरै फसाएका हुन्। यो कुनै पनि होइन, कुनै ऊ नाबालिका पनि होइन, केही पनि होइन।
गौशाला 26 भन्ने मान्छे चाहिँ प्रयोग भयो जस्तो छ होइन कसैको।
प्रयोग भयो जस्तो छ यो मान्छे, व्यक्तित्व प्रयोग भएर सन्दीप लामिछानेलाई यो खेलबाट सिद्धाउनलाई यो षड्यन्त्र रचेका हुन् बाबु। न्यायालयको ढोका खुल्ला छ सबैको लागि, न्याय पाउने ठाउँ त्यो हो होइन। अब न्यायालयले राम्रोसँग उहाँहरूले, किनभने आफ्ना छोरा नाति पनि छन्, उहाँ पनि कसैको छोरा हो, अब ऊ देशको गहना हो, कसैको छोरा हो, उसको पनि करियर छ होइन।
देशको खेलाडी गहना पनि बुझेर
सबभन्दा खेलाडीको मात्रै नभएर उसको सबै कुराबाट जिन्दगी ध्वस्त पार्नलाई यसरी कोही पनि लागि पर्न हुँदैन होइन। र उसले सकभर न्याय पाउँछ भन्ने हामीलाई लाग्छ बाबु। 1.5 वर्ष भइसक्यो होइन।
हो।
अब त्यति सामान्य एउटा तिलको गेडा जति कुरालाई पहाड जत्रो बनाएर यत्रो यत्रो पुनरावेदन गर्न पर्ने त त्यो एउटा खेलाडीले कहाँ गएर 10 जना मान्छे हतियार लगाएर मारेको त थिएन बाबु। त्यो एउटा साथी मिलेर गएर चिया कफी खाएको विषयलाई ल्याएर आज यत्रो महाभारत बनाएर
मान्छे तपाईँको दिव्य दृष्टिले पनि सन्दीपलाई फसाइएको हो भन्ने कुरा प्रष्ट देख्नु भएको छ।
यो त फसाइएको हो बाबु, यो त फसाइएको हो, यो त 100% फसाइएको हो होइन। अब उनले पनि बोलिरहेका छन्, आजसम्म ठिकै छ त नि, मैले एउटा साथीसँग नबस्नु थियो बसिहालेँ, मैले पनि यो सहन पर्छ भनेर उनले पनि जेल नेल भोगे।
तर उनलाई अहिले अति भइसक्यो होइन माताजी। अब उनले अब ओकल्छन्, सत्य कुरा ओकल्छन् अब उनले।
अति भएर बोलेको हो उसले, अति भएर बोलेको उसले सबै कुरा भोग्यो नि त, सबै कुरा जेल पनि बस्यो, नाइ भनेन, आफ्नो खेल छोड्यो, हतगडी लायो, एयरपोर्टमा आयो, हतगडी नलाइकन लैजाउन पनि भनेन।
तैपनि हेर्नु त अझै मुद्दा किनारा लाग्दैन, खालि पिसी सरासरै मुद्दा हेर्न नमिल्ने भन्छ, कहिले मुद्दा हेर्न नभ्याइने भन्छ।
सधैँ पेसी सर्ने। ल त्यही त नि, ल सन्दीपले ओहो बाबु हरे शिव के भएको, ल के गरेको हो र त्यसले देशलाई नै भ्रष्ट बनाएको र त्यसको मुद्दा हेर्न नमिल्ने, नभ्याउने।
ल त अरूको मुद्दा चाहिँ रातारात हुने, सन्दीपको मुद्दा चाहिँ कहिले हेर्न नभ्याइने। के भएको यो माताजी, के भएको यो? नभ्याउने हेर्नु त, हेर्नु त
ल न्यायालयले सन्दीपको मुद्दा हेर्न नभ्याउने होइन।
सन्दीपको भन्दा अरू नै मुद्दा महत्त्वपूर्ण भयो जस्तो हेर्नु त, देशको खेलाडीको भन्दा।
ल र अरूकै महत्त्वपूर्ण होइन होइन होइन, अरू महत्त्वपूर्ण नि।
होइन, बलात्कारी हो भने सजाय देऊ, होइन भने त सफाइ देऊ न त।
यस्तो यो हेर्न भ्याइएन भनेर एउटा बाना बाहिर निकालिएको हो, उहाँहरूले हेर्न नभ्याउने होइन। यसलाई के गर्ने भन्ने निष्कर्षको टुङ्गो उहाँहरूले लाउन नसकेर हो के भनेपछि चलखेल हो कि भन्न नि पर्यो नि त आम जनताले त, चलखेल हो कि कुनै रकममा चित्त नबुझेर हो कि, नत्र यो त गर्नै नहुने।
भने ठुलो चलखेल भइरहेछ माताजी यो भित्र।
ल अब हजुरले नेपाली 3 करोड जनता छन् विदेशमा, विदेशीले नि कति भनिराखेको छ कि होइन सन्दीपको बारेमा भने, यिनै 3 करोडसँग हजुरले इन्टरभ्यू लिनु, यिनै 3 करोडै जनताले के भन्छन् त भन्दा सन्दीपको पक्षबाट बोल्छन् के हो कि होइन भन्नु त।
हो, अस्ति वेस्ट इन्डिज खेलाडीले होरी सन्दीप भने सन्दीप कहाँ छ भनेर खोज्यो ल त, विश्वले
अहिले ऊ बिचरा यस्ता यस्ता सडकमा सबै सन्दिपका साथीहरू हुन्, सन्दिपका साथीभाइ हुन्, यस्तै आम बुढापाका हुन्, आमा बाउ हुन्, जो पनि सडकमा अहिले आइरहेका छन् नि त, सन्दिपलाई न्याय दिनै पर्छ भनेर आएका छन् नि त होइन। ल असत्य छ भने त यसलाई जेल कोत्न होइन, ल असत्य छ, उसले नराम्रो काम गरेको हो, ल त सन्दिप त अपराधी नै रहेछ त नि, यसलाई खेल खेल्नु पनि छैन, यसलाई कुनैबाट मुक्ति पाउनु पनि छैन, हुन्छ त नि, ठिक छ, 8 वर्ष होइन 20 वर्ष जेल हालेर जेलमै सडाइदिनु त नि, यो पनि छिटो छिनोफानो गर्न पर्यो के।
हो, कम्ती छिटो।
हो, छिटो छिनोफानो गर्न पर्यो के।
सन्दीप आफैले भन्यो म बलात्कार प्रमाणित भए 8 वर्ष होइन म फाँसी चढ्न तयार छ।
ल ऊ फाँसी, मलाई फाँसी दिनुहोस् भनेको छ, ल न्यायालयले सन्दिपलाई कि फाँसी दियोस् कि उसलाई जेलमा सडाइदियोस्, किनभने म अब यही भोग्ने रहेछ भनेर उसले कारागारभित्रै जेल सजाय भोगेर हुँ मोबाइल चलाएर बस्ला, मर्न मन लाग्यो भने हुँ मर्ला।
अनि
अब यिनीहरूले पनि अझै पनि यसले न्यायाधीशले नि नबुझेका छैनन्, यिनले हामीले जति कुरा यिनले पनि बुझेका छन्।
अब छिटो किनारा लाउनु पर्यो, टुङ्गो लाउनु पर्यो,
अब छिटोभन्दा छिटो यिनीहरूले किनारा लाएनन् भने उसले एउटा केही न केही रच्छ बाबु, ऊ बाँच्दैन।
ठुलो दुर्घटना हुन सक्छ।
मैले पहिलाको इन्टरभ्यूमा नि भनेको छु, उसले के उसको हाम्रा तथ्याङ्कहरू के उसका सबै कुराहरू बुझ्दाखेरि उसले आफूलाई हतोत्साहित डिप्रेसनमा गयो नि, डिप्रेसनमा त 50% गयो।
ए डिप्रेसनमा गइसक्यो सन्दीप,
अब बिरामी पनि पर्यो, कति हस्पिटल उसको गोडाले टेक्न पनि भएको थिएन होइन, ऊ एउटा भर्खर
अनि पुरै कमजोर भइसक्यो अहिले होइन, अति भइसक्यो उसलाई।
ऊ त अब डिप्रेसन बाबु, ऊ डिप्रेसन अब फैसला हुन्छ होइन, अब न्याय पाउँछ, हुन सक्छ, अनि उसले अब न्याय पाउँछ, राम्रो हुन्छ, हामीले छुटकारा दिन्छौँ भन्ने ढिला हुन्छ।
अब पनि फैसला भएन भने ठुलो दुर्घटना हुन सक्छ उसको जीवनमै, तर अलि ढिला हुन्छ होइन, त्यो ढिलाले गर्दा उसलाई धेरै असर पर्छ।
धेरै असर पर्छ नि बाबु, ढिला त गर्नै हुँदैन के, ढिला गर्नु छ भने जेल हालोस् के, म पनि भन्छु जेल हालोस्, जेल हालोस्। अनि
अब 2 दिन पछाडि जस्तो माताजी यही जेठ 1 गते चाहिँ सन्दीपको पेशी छ, पेशी भन्नाले अब बहस हुँदैछ, अब त्यो दिनै फैसला आउने सम्भावना छ भनिरहेका छन्।
हजुर बहस हुँदैछ, यस्तो छ,
अब 20-22 दिन पछाडि विश्वकप क्रिकेट हुँदैछ, T20 विश्वकप, नेपाली टोली अमेरिका पुगिसके, सन्दीप जान पाएका छैनन्।
हुँदैछ, हो हो हो, पाएका छैनन्,
सन्दीप पनि खेलमा समावेश गर्नु पर्यो, सन्दीप पनि लान पर्यो भनेर समस्त क्रिकेट प्रेमी नेपाली दर्शकहरूले त्यो भनिरहेका छन्, आवाज उठाइरहेका छन्, अभेदनाले उठाइरहेका छन्।
उठाएका छन्।
त्यो दिन के छ, फैसला आएर सन्दीपलाई सफाइ दिने सम्भावना कतिको छ, बलियो छ माताजी?
अब यस्तो छ, हजारौँ लाखौँ व्यक्तित्वहरूले यसरी मनन गर्दै सबैजना सडकमा आउनुभएको छ सन्दिपलाई न्याय दे भनेर होइन। अब दबाब एकदमै दबाब परेको छ, हेर्नु एकदम दबाब परेको छ सन्दिपलाई।
दबाब परिरहेछ पर्न त होइन, जेठ गते सफाइ पाउने सम्भावना छ,
अब 1 गते न्याय दिनुहुन्छ भन्ने हामीलाई पनि लाग्छ बाबु, न्यायालयले सम्भावना बढी छ, सम्भावना बढी छ, उहाँहरूले न्याय दिनुहुन्छ होइन।
सम्भावना बलियो छ होइन, सम्भावना चाहिँ बलियो बढी छ होइन।
न्याय मरेको छैन देशमा होइन, कसैको पनि आत्मा टुटाउन हुँदैन, न्याय मरेको छैन।
हो हो हो
ऊ एउटा खेलाडी हो, ऊ एउटा अब्बल खेलाडी हो, ऊ
हो। मान्छे न्यायाधीश, माननीय न्यायाधीशहरूले पनि त्यो विचार गरेर सन्दीपले त्यो दिन सफाइ पाउँदैछन्, सफाइ पाउँदैछन्।
अब उहाँहरूले विचार सब होइन होइन, उहाँहरूले त यही विचारलाई नै विचारधीन गरेर उहाँहरूले धर्म साँची राखेरै न्याय दिनुपर्छ, धर्मलाई साँची राखेर उहाँहरूले न्याय दिनुपर्छ।
हो हो हो, मान्छे सफाइ पाउने सम्भावना छ, बढी छ।
ल अब सम्भावना बढी छ। अब 1 गते अब सन्दीप चाहिँ छुटकारा पाउने सम्भावना
मान्छे विश्वकपमा अब छुटकारा पायो भने त विश्वकपमा पनि जाने भयो, अनि खेल्न पाइयो,
जान पाइयो नि त, सबै कुराबाट हाई हाई गरेर उसलाई फेरि फुलमाला लाएर स्वागत गरेर एयरपोर्टबाट फेरि विश्वकप फुटबलमा पठाउन परेन।
विश्वकप खेल्न पठाउनु पर्यो अमेरिका होइन।
ऊ त नेपालको खेलाडी भनेको त तिप्न भनेको त एउटा सन्दीप लामिछाने मात्रै छ नि त होइन।
हो
एउटा खेलाडी नहोस् न त, कसैको एउटा छोरा हो, कसैको आमा छोरा हो, कसैको आमा कति रोइराखेको हुन्छ होइन। ऊ त अहिले त बाबु ल कसैको आमा मरेर रुन्छन् भने अहिले यो विघ्नले रुनु र मरेर रुनु बराबरी भइरहेछ क्या बाबु, बुझ्नुभयो?
मान्छे सन्दीप
त्यस्तो पीडा छ नि त। भनेपछि आम नेपाली जनताले यही बोलिरहेका छन्, सन्दिपलाई न्याय दे न्याय दे भनिरहेका छन् होइन। अब पक्ष विपक्षबाट बोलिरहेका छन्, अरू यसरी भित्रभित्र छिरेर घुसियारा भएर अनि अरू दलाली भ्रष्टाचारी भएर सन्दिपलाई फसाउन पाइँदैन।
हजुर,
न्यायालयबाट न्याय उसले पाउन पर्छ।
जस्तो सन्दीप लामिछानेले अब नाम भनिरहेको छु भन्दाखेरि अलिकति अब कसैले षड्यन्त्र गरेर फेरि ज्यानको तलमाथि होला कि भनेर भन्न नसकेला।
यस्तो यस्तो
अब चाहिँ बरु नेपाली जनताले सुरक्षा दिन्छ, तर सन्दीपले नाम भन्नै पर्छ होइन, फसाउनेहरूको अब अगाडि आउनै पर्छ, तपाईँहरूको साथ समर्थन छ होइन,
नाम भन्नै पर्छ, उसले भन्छ पनि, उसले हो साथ समर्थन छ, नाम उसले भन्नै पर्छ, नाम पनि उसले ओकल्छ।
डराउनु हुँदैन अब भन्नलाई।
आजसम्म ऊ के भने नपर्नु थियो मुद्दा परिहाल्यो, मलाई केस नलाउनु थियो लगाइहाल्यो, अब भइसक्यो यो, यसमा म वेटिङ लिस्टमा बस्छु, मैले कुर्छु, मलाई न्याय दिने त न्यायालयको ढोका छ भनेर सन्दीप बसेको थियो, ढिलो भयो र अहिले उसले के ब्लास्ट भयो के, उसको पनि दिमाग ब्लास्ट भयो भने आइलाग्ने हामीले पृथ्वीनारायण आएको पढेको आइलाग्ने माथि जाइलाग्न त हुन्छ होइन, आइलाग्ने माथि किन बचाउने भनेर आइलाग्ने माथि जाइलाग्न हुन्छ।
हो, अब करियरै ध्वस्त हुँदै गइसक्यो भन्दा, तर ढिलो भयो हेर्नु त। हो हो हो, आफै सकिन लागेपछि अरूलाई किन बचाएर आउनु? मान्छे सन्दीपले भन्छन्, अब छिटै भन्छन् भने
अब यस्तो यिनको अब 1 गते यिनले त्यहाँबाट पेशीबाट भएन भने यिनले ब्लास्ट गरिदिए हुन्छ।
पेशी छ, हो केही फैसला आउन सक्छ।
मैले पनि आग्रह गरेको छु, नाम भनिदिए हुन्छ होइन। अब आफूलाई फसाउनेलाई उनले पनि फसाए हुन्छ, यही आग्रह छ।
तपाईँहरूको साथ समर्थन रहन्छ। त्यो भन्ने सम्भावना कतिको छ त? तपाईँ के देख्नुहुन्छ
हजुर, सम्भावना चाहिँ मैले छुट्ने नै देखेको छु, छुट्ने।
है? सुन्ने पनि देख्नु भएको छ। अनि उनले चाहिँ आफूलाई षड्यन्त्र गर्नेहरूको नाम भन्ने सम्भावना कति?
यस्तो छुट्यो भने षड्यन्त्र गर्नेको नाम अहिले भन्न पर्दैन।
भन्नै परेन। हो, अब 2 दिन बाँकी न हो, 2-3 दिन।
षड्यन्त्र गर्नेको आफू फसिनु भयो भने भन्छ सन्दिपले होइन, भन्छ,
अब त्यो दिन पनि भएन, ढिला यति लिङ्गरिङ भने छिटै भन्छ उसले।
उसले भन्छ पनि भोलि गएर यसले यस्तै गरेर षड्यन्त्र गरेर फसेर यसलाई कुनै कुराबाट पनि शिर ठाडो हुन दिएनन् भने सन्दिपले आफूलाई ध्वस्त पनि बनाउन सक्छ है। यो कुरा मैले पहिला पनि भनेको छु।
हजुर, अब
उसले सफाइ पाउँछ, उसले सफाइ पाएन भने उसले ब्लास्ट गर्छ, भनिदिन्छ, भन्न पनि पर्छ, भन्न पनि पर्छ, भन्न पर्छ।
है आफ्नै जीवन हो, अब किन आफ्नै करियर ध्वस्त हुनलाई।
आइलाग्ने माथि जाइलाग्न पर्यो होइन।
हजुर, अब अन्त्यमा आइसक्यो माताजी, भनेपछि अब सन्दीप त्यो दिन छुट्यो भने विश्वकपमा तहल्का पिटाउन सक्छ होइन नेपालले, हेर्न क्रिकेटको उपाधि नै ल्याउन सक्छ T20 cricket.
होइन, विश्वकपमा उपाधि ल्याउँछ नि त उसले, अहिलेको एकचोटि मात्रै हो र उसले त लाखौँचोटि उपाधि ल्याउँछ नि त विश्वकपबाट त।
हो
ऊ त यति ट्यालेन्टेड मान्छे हो कि खेलाडीमा त टिप्न छ नि त।
हो हो, हेर्नु त सबै एकदमै विश्वकै नम्बर 1 खेलाडी हुन्छ भनेर अरूले डाह गरे, ईर्ष्या गरे होइन, षड्यन्त्र गरे।
अनि नम्बर 1 हो बाबु। ओहो नि देख्न नसकेर स्टेप माथि गएको देख्न नसकेर गरेका हुन् बाबु। त्यसका पहिलाका ठुला ठुला होल्डर, ठुला ठुला मिडियाहरूले, ठुला ठुला च्यानलहरूले लिएका इन्टरभ्यू हेर्नु त उसको करियर कस्तो छ।
अनि हो,
त्यति सानो 19 वर्षबाट 22 वर्षको केटाले ऊ कत्रा कस्ता इन्टरभ्यू दिएको छ, मान्छे कति कस्तो पोलाइट छ बोल्नेको होइन।
कत्रो वर्ल्ड रेकर्ड राखिसकेको हो, कति परिपक्व बोली छ होइन,
त्यस्तो मान्छे अहिले डिप्रेसनमा गएर त्यस्तो भएको छ कि ए भगवान, धिक्कार छ, धिक्कार छ।
निराश देखिएको छ होइन, अनुहार पुरै मलिन भइसकेको छ।
त्यही भएर हाम्रो यो शान्ति क्षेत्र नेपालमा न्याय मरेको छैन, न्यायाधीशले नबुझेको छैन।
त्यो न्याय मरेको छैन भने पुनर्पुष्टि गर्नको लागि पनि सन्दीपको बारेमा किनारा लाउन पर्यो, अब टुङ्गो लाउनै पर्यो।
गर्नै पर्छ, किनारा लाउनै पर्छ, लाउनै पर्छ। यो हुन्छ जहाँसम्म हुन्छ। अब हुन्छ भनेर हामीले गर्ने त होइन बाबु होइन, अब हुन्छ होला भन्ने सम्ममा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद माधव।
धन्यवाद। जय शम्भु, हर हर महादेव।